निजी क्षेत्रमा भएको तोडफोड र आगजनीका घटनाप्रति प्रधानमन्त्री कार्कीले गरिन् दुःख व्यक्त, पुनरुत्थानका लागि सहयोग गर्ने प्रतिबद्धता। मुलुकमा सुशासन कायम गर्न कुनै सम्झौता नहुने मन्त्री घिसिङको दाबी, निराशालाई निर्मूल पार्न सबै लाग्नुपर्ने भनाई। संवैधानिक व्यवस्थामै टेकेर मुलुकलाई अघि बढाउनु पर्ने काङ्ग्रेस प्रवक्ता महतको भनाई, तोकिएको समयमा नै निर्वाचन गरेर जननिर्वाचित सरकार गठन हुनुपर्नेमा जोड। युक्रेनमा रुसद्वारा 1500 भन्दा बढी ड्रोन आक्रमण, रुसलाई नरोके युरोप र इन्डो प्यासिफिकको लागि खतरा बन्ने युक्रेनी राष्ट्रपति जेलेन्स्कीको चेतावनी। र ए डिभिजन लिग सञ्चालन र अन्डर 16 लिग सुचारूबारे छलफल गर्न एन्फाले डाक्यो बैठक, क्लबका अध्यक्ष र महासचिवलाई बैठकमा सहभागी हुन आग्रह। सगरमाथा समाचारमा स्वागत छ, म अभिषेक सुनार। अब समाचार विस्तारमा। प्रधानमन्त्री सुशीला कार्कीले जेनजी आन्दोलनका क्रममा निजी क्षेत्रमा भएको तोडफोड तथा आगजनीका घटनाप्रति दुःख व्यक्त गर्दै निजी क्षेत्रलाई सहयोग गर्ने प्रतिबद्धता जनाउनु भएको छ। आइतबार सिंहदरबारमा उद्योगी व्यवसायी सङ्घ संस्थाका साथै औद्योगिक घरानाका प्रतिनिधिसँग छलफल गर्दै प्रधानमन्त्री कार्कीले आफू सदैव निजी क्षेत्रको साथमा रहेको भन्दै पुनरुत्थानका लागि सहयोग गर्ने प्रतिबद्धता जनाउनु भएको हो। छलफलका क्रममा निजी क्षेत्रका प्रतिनिधिहरूले आन्दोलनका क्रममा भएको क्षतिका बारेमा जानकारी गराएका थिए। उनीहरूले सम्मानित रूपमा काम गर्न सक्ने वातावरणका लागि आवश्यक सहयोग र सुरक्षाको अपेक्षा सरकारसँग रहेको धारणा राखेका थिए। साथै उनीहरूले करिब 80 अर्ब रुपैयाँ बराबरको निजी क्षेत्रमा क्षति भएको प्रारम्भिक आकलन रहेको समेत जनाएका थिए। छलफलका क्रममा आन्दोलनमा प्रभावित व्यवसायीलाई कर्जाको पुनर्संरचना र पुनर्तालिकीकरण सुविधा प्रदान गर्न, लगानी आकर्षित गर्न आयकर लगायतमा छुट प्रदान गर्न पनि आग्रह गरिएको थियो। निजी क्षेत्रले राखेका सुझाव र मागमा प्रधानमन्त्रीबाट सकारात्मक प्रतिक्रिया प्राप्त भएको नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले जानकारी दिनुभयो। सरकारको प्रतिबद्धताबाट निजी क्षेत्र निकै आशावादी रहेको उहाँको भनाइ छ।
तोडफोड, आगजनी लगायत जति पनि उद्योग प्रतिष्ठानहरू र निजी सम्पत्तिमाथि जुन चाहिँ ऊ चाहिँ भएको चाहिँ जुन एउटा जुन इस्युहरू चाहिँ थियो, सम्माननीय प्रधानमन्त्रीज्यूले यो सबै निजी क्षेत्रको चाहिँ छाता सङ्गठन लगायत प्रत्येक उद्योग प्रतिष्ठानमा जहाँ चाहिँ जुन लुटपाट आगजनी चाहिँ भएको छ उहाँहरूको प्रतिनिधिहरूलाई पनि बोलाएर जुन आज चाहिँ जुन एउटा मिटिङ राख्यो र सबैले निजी क्षेत्रको तर्फबाट कुराहरू राख्यो र यो विषयमा सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय अर्थमन्त्रीज्यू, माननीय गृहमन्त्रीज्यू र श्रीमान मुख्य सचिवज्यूले जति पनि इस्युहरू चाहिँ भन्नाले हामीहरूले राख्यो त्यसमा उहाँहरूले एकदमै सकारात्मक चाहिँ हिसाबले उहाँहरूले चाहिँ हामी एड्रेस गर्छौँ भनेर चाहिँ भन्नुभएको चाहिँ छ। त्यो चाहिँ जुन उहाँहरूको भनाइबाट निजी क्षेत्र निकै नै आशावादी चाहिँ रहेको चाहिँ छ।
छलफलमा निजी क्षेत्रका प्रतिनिधिहरूले युवा पुस्ताको आन्दोलनका क्रममा भएको घुसपैठका कारण निजी क्षेत्रले ठूलो धनजनको क्षति बेहोरेको हुँदा दोषीमाथि कारबाही हुनुपर्ने माग गरेका छन्। मूलधारका राजनीतिक दलहरूमा नेतृत्व परिवर्तनको बहस लामो समयदेखि चल्दै आएको थियो। यसका बावजुद पार्टी राजनीति मात्र होइन, सत्ता राजनीतिमा समेत ठूला दलका शीर्ष नेताले आलो पालो आफ्नै वरिपरि घुमाइरहेका थिए। पार्टी र सत्ता राजनीतिको नेतृत्व एमाले अध्यक्ष केपी शर्मा ओली, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र काङ्ग्रेस सभापति शेरबहादुर देउवा भन्दा पर पुग्न सकेको थिएन। हालैको राजनीतिक परिवर्तनले मूलधारका दलका नेताहरूको राजनीति सङ्कटमा परिसक्दा समेत लामो समयदेखि पार्टी सत्ता र राजकीय सत्तामा रहेका नेताहरू अहिले पनि सुध्रिन तयार देखिएका छैनन्। नाति पुस्ताले आन्दोलन गरेर सत्ताबाट गलत्याउँदा पनि उनीहरू पार्टी सत्ता छाड्न र नयाँ पुस्तालाई हस्तान्तरण गर्न तयार देखिएका छैनन्। एक रिपोर्ट।
नेपाली सत्ता राजनीतिको लगाम सधैँजसो ठूला दलका शीर्ष नेताहरूकै हातमा रहँदै आएको थियो। कतिसम्म भने विगतका 10 वर्ष यता माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, काङ्ग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी ओलीको हातबाट पर पुग्न सकेको थिएन। पार्टी राजनीतिमा मात्र होइन, सत्ता राजनीतिमा समेत ठूला दलका शीर्ष नेताकै वरिपरि घुमिरहेको थियो। त्यसो त शान्ति प्रक्रियामा आएपछि माओवादी केन्द्र आफ्नै नेतृत्वमा र अरूको सहयोगीको भूमिकामा सबैभन्दा धेरै सत्तामा रहेको छ। तर यसबीचमा आम मान्छेले अवस्था परिवर्तन भएको गुनासो गरिरहँदा पनि उनीहरूले आम मान्छेका मुद्दामा भन्दा सत्ता राजनीतिमै ध्यान दिएका थिए। नेतृत्व परिवर्तन गरी पार्टीलाई नयाँ ढङ्गले अघि बढाउनु पर्ने माग दोस्रो र तेस्रो पुस्ताका नेताहरूले गर्दै आएका थिए। यद्यपि पार्टीको शीर्ष नेतृत्वले त्यसलाई व्यवस्था मात्र होइन, नेतृत्वको विरोधको आवाजलाई सधैँजसो दबाइँदै आएका थिए। आम मान्छेको देखिएको असन्तुष्टि जेनजी मार्फत सडकमा पोखिँदा त्यसले सत्ता राजनीतिबाट ठूला पार्टीका ती नेतालाई विस्थापित गर्ने अपेक्षा गरेको थियो। भदौ 23मा जेनजीले गरेको आन्दोलनले बा पुस्तालाई राजनीतिबाट टाढा राख्ने, पार्टीमा पनि रूपान्तरण गर्ने वा नयाँ पुस्तालाई हस्तान्तरण गर्ने प्रक्रिया सुरु होस् भन्ने चाहेको थियो। संविधान दिवसका दिन नेपाली काङ्ग्रेस, नेकपा एमाले र माओवादी केन्द्रका शीर्ष नेताहरूले राजनीतिक विश्रामको घोषणा गरून् भन्ने अपेक्षा जेनजीको थियो। तर शीर्ष नेताहरू अझै पनि नयाँ पुस्तालाई नेतृत्वमा आउनबाट रोक्दै आफै सक्रिय हुने तयारीमा छन्। उनीहरूले नयाँ पुस्ताबाट उदाएको नेतृत्वलाई अवमूल्यन गरिरहेका देखिन्छन्। काङ्ग्रेसमा शेरबहादुर देउवा, एमालेमा केपी ओली र माओवादी केन्द्रमा पुष्पकमल दाहालको नेतृत्व लामो समय भइरहेकाले परिवर्तनको अपेक्षा गरिएको हो। आम कार्यकर्ताले पनि पार्टीभित्र रूपान्तरण, हस्तान्तरण र पुस्तान्तरणको बहस चलाइरहेका छन्। तर बा पुस्ताले यो कुरा सुन्न चाहेको देखिएको छैन। 2 दशकदेखि नेपाली काङ्ग्रेसको सभापति रहेका शेरबहादुर देउवाले विद्यार्थी जीवनबाटै राजनीति सुरु गरेका हुन्। 2003 सालमा सुदूरपश्चिमको डडेलधुरामा जन्मिएका उनी काङ्ग्रेसको राजनीतिमा करिब 6 दशक यता अनवरत रूपमा सक्रिय छन्। 2072 फागुनमा सम्पन्न महाधिवेशनबाट सभापति निर्वाचित भए यता अहिलेसम्म देउवाले पार्टी सत्ता कब्जा गरेका छन्। यता 10 वर्षदेखि पार्टी सत्ता र राजकीय सत्तामा रहेका केपी शर्मा ओली तेस्रो कार्यकालका लागि पार्टी अध्यक्ष बन्ने तयारीमा छन्। त्यसकै लागि उनले विधान महाधिवेशन मार्फत संशोधन गराएर राखिसकेका छन्। यस्तै नेपालको राजनीतिमा सबैभन्दा बढी पार्टी सत्तामा रहने व्यक्ति पुष्पकमल दाहाल हुन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष दाहाल 36 वर्षको उमेरमै 2046 साल नेकपा मसालका महामन्त्री बनेका थिए। 3 पटक प्रधानमन्त्री समेत रहेका उनी माओवादी केन्द्रका अध्यक्ष हुन्। उनी अझै सक्रिय राजनीतिबाट बाहिर रहन चाहिरहेका छैनन्। सशस्त्र युद्धदेखि नै कहिले वैद्य कहिले बाबुराम भट्टराईसँग मिलेर फाइदा लिँदै आएका थिए। यसो त यी नेताहरू मात्र होइन, माधव नेपाल, बाबुराम भट्टराई, महन्त ठाकुर, उपेन्द्र यादव, राजेन्द्र महतो, मोहन विक्रम सिंह, चित्रबहादुर केसी लगायत नेताहरूले पनि पछिल्लो पुस्तालाई नेतृत्व हस्तान्तरण गर्न चाहेको देखिँदैन। सच्चिने कि सकिने भन्ने बहस लामो समयदेखि दलहरूमा चलेको भए पनि सच्चिएर अघि बढ्न नचाहेको भन्दै अहिले उनीहरूको आलोचना भइरहेको छ।
ऊर्जा, भौतिक योजना र सहरी विकास मन्त्री कुलमान घिसिङले मुलुकमा सुशासन कायम गर्न कुनै सम्झौता हुन नसक्ने बताउनु भएको छ। आइतबार सिंहदरबारमा नेपाल निर्माण व्यवसायी महासंघको नेतृत्वसँगको छलफलका क्रममा मन्त्री घिसिङले मुलुकमा परिवर्तनका लागि ठूलो आन्दोलन भएकाले अब सुशासन कायम गर्न कुनै सम्झौता हुन नसक्ने बताउनुभयो। उहाँले देशमा देखिएको निराशालाई निर्मूल पार्न सबै लाग्नुपर्ने उल्लेख गर्नुभयो। सबै मन्त्रालय र सचिवहरूलाई कुनै पनि कुरामा तलमाथि नगर्न र सरकारको निर्देशन पूर्ण रूपमा कार्यान्वयन गर्न भनिएको उहाँले बताउनुभयो। मन्त्री घिसिङले जिम्मा लिएर समयमा आयोजना पूरा नगर्नेसँग सम्झौता तोड्ने स्पष्ट पार्नुभयो।
गर्नुपर्छ। आज देशमा यत्रो ठुलो फ्रस्ट्रेसन छ, अब यसलाई निर्मूल कसरी गर्ने भन्ने विषयमा तपाईँहरू पनि लाग्नुहोस्। तपाईँहरू चाहिँ यो खबरदार भन्न साथ अरूले पनि चाहिँ त्यो एक्सपेक्टेसन राख्दैन होला। मैले सबै मन्त्रालयका सचिवज्यूहरूलाई प्रश्न भनेको छु, यसमा एक रुपियाँको तलमाथि अब कसैले पनि गर्न पाउनुहुन्न, कसैले पनि पाउनुहुन्न। टप टु बटम हो, तलसम्म त्यो चाहिँ कार्यान्वयन हुनुपर्छ। अब त्यो विषय चाहिँ तपाईँहरूबाट पनि त्यो किसिमले कुनै त्यस्तो छ भने मलाई जानकारी गर्नुहोला। म त्यो एकदमै त्यो एउटा ठुलो चाहिँ चेन्ज गर्नुपर्छ, हामीले ठुलो परिवर्तन चाहिँ एक्सपेक्ट गरिरहेको छ। त्यसलाई चाहिँ तपाईँहरूले गम्भीर रूपमा हेर्नुहोस्। कतै केही भएको छ भने मलाई जानकारी गर्नुहोस्।
छलफलपछि महासंघका अध्यक्ष रवि सिंहले जेनजी पुस्ताको आन्दोलनपछिको निर्माण क्षेत्रको परिस्थितिका बारेमा कुराकानी भएको बताउनुभयो। उहाँले रुग्ण योजना खारेज गर्दा त्यसबाट पर्ने असर पहिचान गर्न सुझाव दिएको जानकारी दिनुभयो। त्यस्तै भ्रष्टाचार व्याप्त हुने क्षेत्र उपभोक्ता समिति भएकाले त्यसलाई खारेज गर्न समेत सुझाव दिएको उहाँको भनाइ छ।
पूर्वाधार तथा विकास योजनाहरूको चाहिँ सबै बागडोर पाएको बेलामा निर्माण उद्योग लगायत मुलुकलाई गति दिने, विकासलाई अगाडि बढाउने, मुलुक अर्थतन्त्रलाई चलायमान गर्ने यो सबै कुराको व्यवधानहरूलाई चाहिँ पहिचान गरेर त्यसको अन्त गर्ने हामीले आशा गरेका छौँ र उहाँले हामीलाई त्यही भरोसा पनि दिनुभएको छ।
उहाँले निर्माण उद्योग लगायत मुलुकको अर्थतन्त्रलाई चलायमान बनाउनका लागि देखिएका व्यवधान वर्तमान सरकारले अन्त्य गर्ने विश्वास व्यक्त गर्नुभयो। जेनजी आन्दोलनको ऊर्जा र जनआकांक्षाको जगमा बनेको नयाँ सत्ता संरचनाले सोमबारदेखि औपचारिक काम सुरु गरेको छ। प्रधानमन्त्री सुशीला कार्कीको नेतृत्वमा बनेको अन्तरिम सरकारमा पूर्व अर्थ सचिव रामेश्वर खनाल, विद्युत प्राधिकरणका पूर्व प्रमुख कुलमान घिसिङ र कानुन व्यवसायी ओम प्रकाश अर्याल समेटिएका छन्। अन्य मन्त्रीहरूलाई पनि नियुक्तको तयारी गरिएको छ। विषयगत विज्ञताका आधारमा नियुक्त भएका मन्त्रीहरूले जनताको पीडामा मलम लगाउने, भ्रष्टाचार विरुद्ध कठोर कदम चाल्ने र पुनर्निर्माणलाई गतिशील बनाउने संकेत गरेका छन्। अमृत ढकालको रिपोर्ट।
जेनजी आन्दोलनको जगमा बनेको नयाँ सरकारले सोमबारदेखि औपचारिक रूपले काम सुरु गरेको छ। गत शुक्रबार अन्तरिम सरकारको प्रमुखमा नियुक्त भएकी प्रधानमन्त्री सुशीला कार्कीले सोमबार पहिलो चरणमा अर्थ मन्त्रालयको जिम्मेवारी पूर्व अर्थ सचिव रामेश्वर खनाल, ऊर्जा, जलस्रोत, भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्रालयको नेतृत्व नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङ र गृह, न्याय तथा संसदीय मामिला मन्त्रालयको जिम्मेवारी कानुन व्यवसायी ओम प्रकाश अर्याललाई दिएकी हुन्। मन्त्री परिषदलाई पूर्णता दिन दबाव बढेपछि सुशीला कार्कीले विभिन्न क्षेत्रका विषयगत विज्ञहरूलाई मन्त्री बनाउने विषयमा छलफल तीव्र पारेकी छन्। केही दिन अघि प्रधानमन्त्री सुशीला कार्कीले नेत्ररोग विशेषज्ञ डाक्टर सन्दुक रुइतलाई स्वास्थ्य मन्त्री बन्न प्रस्ताव गरेकी थिइन्। तर डाक्टर रुइतले आफू बिरामीको सेवामै व्यस्त रहेको भन्दै मन्त्री बन्न नसक्ने जवाब दिएका थिए। त्यसपछि सुशीला कार्कीले डाक्टर भगवान कोइरालालाई स्वास्थ्य मन्त्री बन्न प्रस्ताव गरेकी थिइन्। डाक्टर कोइरालाले पनि स्वास्थ्य मन्त्री बन्न सकारात्मक देखाएको बुझिएको छ। यस्तै शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रीमा महावीर पुनलाई प्रस्ताव गरिएको छ। महावीर पुनले पनि आफूलाई आएको प्रस्तावलाई सकारात्मक रूपमा लिएका छन्। सानो आकारको मन्त्री परिषद बनाउन लागेकी सुशीला कार्कीले विषयगत विज्ञहरूलाई मात्र मन्त्री बनाउने छिन्। 6 महिनाभित्र आवधिक चुनाव सम्पन्न गराउनु पर्ने जिम्मेवारी पाएको कार्की नेतृत्वको सरकारलाई सोही समयमा जनताका पीडामा मलम लगाउने, भ्रष्टाचार विरुद्ध कठोर कदम चाल्ने र पुनर्निर्माणलाई गतिशील बनाउने जिम्मेवारी पनि थपिएको छ। प्रधानमन्त्री सुशीला कार्की स्वयं पनि भ्रष्टाचारका विरुद्धमा खरो रूपमा प्रस्तुत हुने पात्र हुन्। उनले न्याय कर्ममा भ्रष्टाचार विरुद्ध चालेका कदमले अहिले पनि उनी र उनका मन्त्रीहरूबाट आम मानिसले सुशासनको अपेक्षा गरेका छन्। राजनीतिक सौदाबाजी र भागवण्डाका आधारमा भन्दा पनि विषयगत विज्ञताका आधारमा नियुक्त भएका मन्त्रीहरूले यसपालि सुधारको काम गर्ने धेरैको विश्वास छ। सोमबार शपथ लिएका तिनैजना मन्त्रीहरूले जलेर ध्वस्त भएको सिंहदरबार पुगेर केही आशा लाग्ने निर्णयहरू पनि लिन थालेका छन्। अर्थमन्त्री रामेश्वर खनालले मन्त्रालय सम्हाल्दै सरकारी खर्चमा मितव्ययिता अपनाउने घोषणा गरेका छन्। उनले टुक्री आयोजना वा पूर्व तयारी बिनाका कार्यक्रम तत्काल कार्यान्वयन नगर्ने निर्णय गरेका छन्। उनले उच्च स्तरीय कार्यदल बनाएर प्राथमिकतामा पर्ने परियोजना मात्र अघि बढाउन मन्त्रालयले निर्देशन दिएका छन्। मन्त्री भए पनि आफूलाई माननीय भनेर नबोलाउन आग्रह गरेका उनले आफ्ना लागि गाडी वा अतिरिक्त सुविधा नलिने घोषणा गरेका छन्। भ्रष्टाचार र ढिलासुस्तीको संस्कार अन्त्य गर्नुपर्नेमा जोड दिएका उनले सेवाग्राहीलाई काम छिटो हुन्छ भनेर अनुभव गराउने प्रतिबद्धता जनाएका छन्। ऊर्जा, भौतिक तथा सहरी विकास मन्त्री कुलमान घिसिङले पदभार ग्रहण गरे लगत्तै विद्युत प्राधिकरणको डेडिकेटेड र ट्रङ्क लाइन बक्यौता रकम उठाउने निर्णय गरेका छन्। यही विषयमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीसँग मतभेद भएपछि उनलाई प्राधिकरणबाट हटाइएको थियो। तर मन्त्री बन्ने लगत्तै यही विवादलाई उनले पहिलो निर्णयबाट सरकारले उद्योगीहरूबाट उठाउनु पर्ने अरबौं रुपैयाँ असुल गर्ने संकल्प गरेका छन्। साथै उनले भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता नीति लागू गर्ने, क्षतिग्रस्त सार्वजनिक संरचना तत्काल पुनर्निर्माण गर्ने प्रतिबद्धता जनाएका छन्।
गृहमन्त्री बनेका ओम प्रकाश अर्याल विगतमा कानुनी लडाईँ मार्फत भ्रष्टाचार र मानव अधिकारका क्षेत्रमा काम गरेका प्रखर व्यक्ति हुन्। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले झापाको गिरिबन्धु टी स्टेट जग्गा प्रकरणमा भ्रष्टाचार गरेको दाबीसहित उनले अदालतमा मुद्दा दर्ता गरेका थिए। त्यसबाहेक पनि उनले भ्रष्टाचारका मामिलामा थुप्रै कानुनी लडाईँ लड्दै आएका छन्। यति बेला उनी आफूले बोल्दै आएका विषयलाई कार्यान्वयन गर्ने ठाउँमा आइपुगेका छन्। त्यसैले उनीसँग आम मानिसले पनि ठूलो अपेक्षा राखेका छन्। तिनैजना मन्त्रीले सिंहदरबारमा कार्यभार सम्हाल्दा कतिपयले नयाँ नेपालको सम्भावनाका बारेमा पनि चर्चा गरेका छन्। आन्दोलनले भत्काएको संरचना, असन्तुष्ट जनभावना र ठूलो राजनैतिक चुनौतीबीच उनीहरूले लिएका निर्णयले देशलाई दीर्घकालीन असर गर्नेछ। जेनजी आन्दोलनले देखाएको परिवर्तनलाई संस्थागत गर्ने जिम्मेवारी अहिले यिनै मन्त्रीहरूका काँधमा छ। आन्दोलनको ऊर्जा, जनताको विश्वास र युवाको चाहनालाई व्यावहारिक नतिजामा परिणत गर्न सके यो सरकार सफल ठहरिनेछ।
जेनजी आन्दोलनले ल्याएको राजनीतिक भूकम्पपछि नेपाली राजनीति निर्णायक दोबाटोमा पुगेको छ। भदौ 24मा प्रधानमन्त्री ओलीको राजीनामापछि सुशीला कार्की नेतृत्वको अन्तरिम सरकार बनेसँगै काङ्ग्रेस र एमाले चुनावमा सहभागी हुने तयारीमा छन्। संविधान विपरीत संसद विघटनको विरोध गरे पनि यी दलहरू तोकिएको चुनावबाट नभाग्ने निर्णयमा पुगेका छन्। अर्कोतिर माओवादीभित्र अझै मतभेद जारी छ। पुस्तान्तरणको माग तीव्र बनेको बेला अन्तरिम सरकारलाई साथ दिने कि चुनौती दिने भन्ने दुविधामा पुराना दलहरू फँसेका छन्। अहिलेको निर्णायक मोडमा चुनाव समयमै हुने वा नहुने प्रश्न सबैको चासोको केन्द्रमा छ। एकराज बास्तोलाको रिपोर्ट। जेनजी आन्दोलनले ल्याएको राजनीतिक भूकम्प पश्चात नेपालको सत्ता राजनीतिको स्वरूप एकाएक फेरिएको छ। भदौ 23 र 24 गतेको सडकमाथि उत्रिएको युवा पुस्ताको आन्दोलनले दशकौं पुरानो दलवादी गणित उल्टाइदिएको छ। आन्दोलनकै दबावमा प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा र त्यसपछि सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारको गठन हुँदै गर्दा पुराना दलहरू नयाँ राजनीतिक समीकरणका कटघरामा ठेलिएका छन्। काङ्ग्रेस र एमाले दुवै पार्टीले प्रतिनिधि सभा विघटनलाई असंवैधानिक ठहर गर्दै आएका थिए, तर आश्चर्यजनक ढंगले उनीहरू चुनावको तयारीबाट पछि हट्ने अवस्थामा छैनन्। युवा पुस्ताको आन्दोलनले एकातिर भ्रष्टाचार र असक्षम नेतृत्व विरुद्ध सशक्त जनमत खडा गरिदिएको छ भने अर्कोतिर दलहरूको भित्री विवाद र पुस्तान्तरणको मागलाई सतहमा ल्याइदिएको छ। काङ्ग्रेस र माओवादीमा विशेष गरी शीर्ष नेतृत्व विरुद्ध दबाव तीव्र बनेको छ। दोस्रो र तेस्रो तहका नेताहरूले पुराना अनुहारको नेतृत्वमा गए चुनावमा थप पराजय भोग्नुपर्ने चेतावनी दिइरहेका छन्। तर शीर्ष नेतृत्व भने अझै सत्ताको डोरी नछोड्ने अडानमै छ। यसरी हरेक दलभित्र पुस्तान्तरणको मागलाई उपेक्षा गरिरहँदा जेनजी आन्दोलनले उनीहरूलाई अब तिमीहरूको पालो सकियो भन्ने सन्देश दिएको छ। सत्ता हस्तान्तरणको यो क्षणमा एमाले महासचिव शङ्कर पोखरेलले सरकारको मूल कार्यभार चुनाव हो भन्दै सहभागिताको संकेत गरेका छन्। काङ्ग्रेसले झन खुलेरै निर्वाचनलाई समर्थन गर्दै अघि बढेको छ। पार्टीका महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले चुनावलाई लोकतान्त्रिक मार्गको अनिवार्य बाटो भन्दै सरकारलाई सहयोग गर्नुपर्ने धारणा सार्वजनिक रूपमा व्यक्त गरेका छन्। गगन थापाले निर्वाचन नहुँदा राजनीति मात्र नभई संवैधानिक रिक्तता हुने बताएका छन्। यो भनाइले एकातिर व्यवहारिक मार्ग देखाए पनि अर्कोतिर आन्दोलनले उठाएको शुद्धिकरणको मागलाई ओझेल पार्ने खतरा पनि बोकेको छ। माओवादी भित्र भने मतभेद अझै खुला छ। संसद विघटनको विरोध गर्ने औपचारिक अडान लिए पनि निर्वाचनबारे अन्तिम निष्कर्ष निस्केको छैन। उपमहासचिव जनार्दन शर्माले तत्कालै राजीनामा गरेर नयाँ नेतृत्वको हातमा चुनावको तयारी गर्नुपर्ने प्रस्ताव राखेका छन्। उनको भनाइमा जेनजी आन्दोलनले भ्रष्टाचार मुक्त नेपाल बनाउनका लागि नयाँ मार्ग निर्देशन दिएको छ, तर व्यवहारमा पार्टी नेतृत्व त्यति सजिलोसँग जिम्मेवारी छाड्ने संकेत गरेको छैन। अन्तरिम सरकार प्रमुख सुशीला कार्कीले पदभार ग्रहण गर्ने बित्तिकै आफू रहरले नभई व्यवस्थाले आएको बताइन्। उनले 6 महिनाभित्रै निर्वाचन सम्पन्न गरेर नयाँ सरकारलाई जिम्मेवारी हस्तान्तरण गर्ने प्रतिज्ञा गरिन्। चुनाव गराउन 3वटा मुख्य चुनौती अगाडि आएका छन्। दलहरूको सहभागिता, सुरक्षाको प्रश्न र ठूलो आर्थिक खर्च। काङ्ग्रेस, एमाले र माओवादी जस्ता प्रमुख दल सहभागी नभए चुनावलाई 2057 सालको राजाको चुनाव सरह ठानिने खतरा छ। अर्कोतिर आन्दोलनमा सबैभन्दा बढी आघात खेपेको नेपाल प्रहरीले मनोबल र पूर्वाधार दुवै गुमाएको छ। वर्दीदेखि सवारी साधनसम्म ध्वस्त भएको प्रहरी कसरी छिट्टै चुनावी तयारीमा उत्र्न सक्छ भन्ने ठूलो प्रश्न बनेको छ। निर्वाचन आयोगले 6 महिनाको समय पर्याप्त रहेको दावी गरे पनि आयोगको भनाई केवल प्राविधिक तयारीसम्म सीमित छ। सुरक्षाको ग्यारेन्टी र अर्थस्रोतको सुनिश्चितता बिना चुनाव कागजको बाघ साबित हुने जोखिम छ। अरबौं रुपैयाँ खर्च हुने निर्वाचनका लागि अर्थ मन्त्रालयले खुद्रा योजना काटेर स्रोत सुनिश्चितता गर्ने संकेत गरिसकेको छ। तर जबसम्म राजनीतिक दलहरू एकमुख भएर चुनावमा जाने सहमति गर्दैनन्, त्यति बेला निर्वाचन प्रक्रिया धुलोपात हुने सम्भावना पनि त्यत्तिकै बलियो छ। 2079 को निर्वाचनमा 7.5 अर्ब रुपैयाँ खर्च भएको थियो। यसपटक त्योभन्दा बढी खर्च हुने निश्चित छ। यस्तो अवस्थामा सरकारलाई चुनावी खर्च व्यवस्थापन मात्र होइन, दात्री निकाय र आम नागरिकको भरोसा जित्नुपर्नेछ। यदि त्यो भरोसा जित्न सकेन भने अन्न पायो खायो बाली सखाप भन्ने चाहिँ आन्दोलनले दिएको जनमत फेरि पनि खेर जाने खतरा छ। युवा पुस्ताले सडकमा देखाएको विद्रोह केवल भ्रष्टाचार विरुद्धको आवाज मात्र होइन, यो पुस्तान्तरणको माग पनि हो। तर पुराना दलहरू अझै आफ्ना हितमा समयलाई मोड्न खोजिरहेका छन्। यसरी आन्दोलनको सारलाई ओझेल पारेर चुनावी गणितमा मात्र रमाउने हो भने नयाँ पुस्ताले अझै ठूलो आन्दोलनको बाटो रोज्न सक्छ। अन्ततः जेनजी आन्दोलनले नेपाली राजनीतिलाई निर्णायक मोडमा पुर्याइदिएको छ। अन्तरिम सरकार, निर्धारित चुनाव मिति, दलहरूको असहज समर्थन र जनताको जागरण बीच अहिले देश निर्णायक दो बाटोमा छ। या त पुराना दलहरूले आत्मसमीक्षा गर्दै निष्पक्ष चुनाव मार्फत नयाँ नेतृत्वलाई बाटो खोलिदिनेछन्, या त फेरि अर्को ठूलो आन्दोलन देशलाई हल्ल्याउनेछ। समयले चेत नदिने हो भने इतिहासले सजाय दिन्छ भने झैं अब दलहरूले जिम्मेवारी लिनै पर्ने बेला आएको छ। नेपालको लोकतन्त्र र संविधानको भविष्य त्यसैमा निर्भर रहनेछ। प्यालेस्टिनी समूह हमासले बन्धक बनाएका महेन्द्रनगरका विपिन जोशीकी आमा र बहिनीले प्रधानमन्त्री सुशीला कार्कीसँग भेट गर्नुभएको छ। आइतबार सिंहदरबार पुगेर विपिनका आमा र बहिनीले रिहाईका लागि निरन्तर पहल गर्न प्रधानमन्त्रीसँग आग्रह गर्नुभएको हो। प्रधानमन्त्रीसँगको भेटपछि विपिनकी आमा पद्मा जोशीले यसअघिको सरकारले पहल गर्ने आश्वासन दिँदा पनि केही नतिजा नआएकाले अबको सरकारप्रति आशा राखेको बताउनुभयो। त्यस्तै विपिनकी बहिनी पुष्पा जोशीले अहिले प्रधानमन्त्री पदमा आमा नै रहेकाले आमाको पीडा बुझ्ने बताउनुभयो। भेटमा प्रधानमन्त्रीले विपिन जोशीको रिहाईका लागि पहल गर्ने बताउनु भएको पुष्पाले जानकारी दिनुभयो।
भन्दै पनि रिजल्ट केही आएन। अब हेरौँ अहिले पनि कस्तो रिजल्ट आउँछ, रिजल्ट हेरेपछि भन्ने कुरा हो।
हामीलाई चाहिएको विपिन जोशी हो, दादा हो। विपिन जोशी देश नेपालको नागरिक हो र उसलाई फिर्ता ल्याउन चाहिँ एउटा पार्टीले मात्रै नभएर र एउटा सरकारले मात्रै नभएर संयुक्त देशले एकजुट भएर उसको लागि पहल गर्नुपर्छ। र अहिलेको सरकारमा पनि त्यति नै आशा छ र पहिलाको सरकारमा पनि हामीलाई त्यति नै आशा थियो र अहिलेको सरकारमा चाहिँ अलि बढी नै आशा छ, किनभने चाहिँ अहिलेको सरकार चाहिँ एउटा आमा हुनुहुन्छ र आमाले घर परिवारको पीडा बुझेर एउटा निर्दोष विद्यार्थीको, एउटा निर्दोष बालकको, नेपाली नागरिकको पीडा बुझेर, उसको कठिन परिस्थिति बुझेर दादालाई फिर्ता ल्याउनुहुन्छ भन्ने अहिलेको सरकारमा ठुलै आशा बोकेकी छु मैले।
विपिन जोशी नेपालको नागरिक भएकाले नेपालमा सकुशल फिर्ता ल्याउन कुनै एकले मात्र नभई सबै मिलेर पहल गर्नुपर्ने उहाँले बताउनुभयो। यसअघि शनिबार हमासको सशस्त्र समूह कासम ब्रिगेडले विपिन जोशी सहित 48 इजरायली बन्धकहरूको तस्बिर सार्वजनिक गरेको थियो। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि संवैधानिक व्यवस्थामै टेकेर मुलुकलाई अघि बढाउनु पर्ने काङ्ग्रेस प्रवक्ता महतको भनाई, तोकिएको समयमा नै निर्वाचन गरेर जननिर्वाचित सरकार गठन हुनुपर्नेमा जोड।
युक्रेनमा रुसद्वारा 1500 भन्दा बढी ड्रोन आक्रमण, रुसलाई नरोके युरोप र इन्डो प्यासिफिकको लागि खतरा बन्ने युक्रेनी राष्ट्रपति जेलेन्स्कीको चेतावनी। र ए डिभिजन लिग सञ्चालन र अन्डर 16 लिग सुचारूबारे छलफल गर्न एन्फाले डाक्यो बैठक। क्लबका अध्यक्ष र महासचिवलाई बैठकमा सहभागी हुन आग्रह। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। नेपाली काङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले लोकतान्त्रिक संवैधानिक व्यवस्थामा टेकेर नै कमी कमजोरी हटाएर मुलुकलाई अघि बढाउनु पर्ने बताउनु भएको छ। आइतबार जेनजी आन्दोलनका क्रममा आगजनी भएको काठमाडौँको महाराजगञ्ज स्थित आफ्नै निवासमा पत्रकार सम्मेलन गर्दै प्रवक्ता महतले युवा पुस्ताको आकांक्षालाई लोकतान्त्रिक संवैधानिक व्यवस्थामा टेकेर नै कमी कमजोरी हटाएर मुलुकलाई अघि बढाउनु पर्ने बताउनु भएको हो। युवाको आन्दोलनका नाममा आपराधिक घटना घटाउने प्रवृत्ति बिस्तारै खुल्दै जाने उहाँले बताउनुभयो। उहाँले संवैधानिक व्यवस्थालाई पूर्ण रूपमा टेकेर सरकार बन्न नसके पनि संवैधानिक बाटोबाट अघि बढ्न सक्नुपर्ने धारणा राख्नुभयो। प्रवक्ता महतले तोकिएको समयमा नै निर्वाचन गरेर जननिर्वाचित सरकार गठन हुनुपर्नेमा जोड दिनुभयो। त्यस्तै प्रवक्ता महतले अहिलेको विशेष अवस्थामा पार्टी नेतृत्वका विषयमा प्रश्न उठाउनु भन्दा पनि आन्तरिक एकता बलियो बनाउने बेला भएको बताउनुभयो। पार्टी अभिभावकमाथि साङ्घातिक प्रहार हुँदा उपचार पनि नपर्खी नेतृत्वको बहस चलाउनु उचित नभएको उहाँको भनाइ छ।
अहिले नयाँ परिस्थिति बन्ने बित्तिकै अब त हुँदै हुँदैन, एकछिन पनि हुँदैन भनेको के हो? अभिभावकमाथि साङ्घातिक प्रहार हुँदा हामी त्यो उपचार पनि पुरा हुन पर्खन सक्दैनौँ, आकाश नै झरिहाल्छ। अवश्य पनि हामी मन्थन गर्छौँ नि, पार्टीभित्र पार्टीको केन्द्रीय समिति छ, संरचनाहरू छन्, त्यहाँ गम्भीर छलफल गर्छौँ, कसरी घटना घट्यो, किन भयो, त्यसको हामी मूल्याङ्कन पनि गर्छौँ र मूल्याङ्कनको आधारमा जहाँ सुध्रिनु पर्ने छ, सुधार हुनुपर्ने छ, हामी सुधार पनि गर्छौँ।
महतले एमालेसँगको गठबन्धनका बारेमा पहिलेदेखि नै पार्टीभित्र विभिन्न कोणबाट छलफल भइरहेको अवस्थामा अहिले घाउ लागेको बेलामा नुन छर्ने गलत प्रवृत्ति देखिएको बताउनुभयो। जेनजी आन्दोलनका क्रममा महतको निजी निवासमा तोडफोड र आगजनी भएको थियो। आश्विन कृष्ण प्रतिपदादेखि सुरु भएको पितृपक्ष दिवंगत पितृका नाममा तर्पण, सिधादान र पिण्डदान गरी समापन गरिएको छ। आश्विन कृष्ण प्रतिपदादेखि सुरु हुने पितृपक्ष आश्विन कृष्ण अमावास्याका दिन दिवंगत पितृका नाममा तर्पण, सिधादान र पिण्डदान गरी आइतबार समापन गरिएको हो। आश्विन शुक्ल प्रतिपदाका दिन गरिने मातामह अर्थात् आमाको बाको श्राद्ध भने सोमबार गरिन्छ। पितृपक्षका 15 तिथि र आश्विन शुक्ल प्रतिपदाको एक दिन गरी 16 तिथिका दिनसम्म दिवंगत पितृका नाममा तर्पण, सिधादान र पिण्डदान गरिने भएकाले यसलाई 16 श्राद्ध समेत भनिन्छ। यो समयमा पनि कारणवश 16 श्राद्ध गर्न नसकिएमा कार्तिक कृष्ण औसी अर्थात् लक्ष्मी पूजाका दिन गर्न सकिने शास्त्रीय मत छ। चाडपर्व, यज्ञ, यज्ञादि तथा ठूला कार्य गर्नु अघि पितृलाई श्रद्धा भक्तिका साथ सम्झिने वैदिक सनातन हिन्दू शास्त्रीय परम्परा अनुसार 16 श्राद्ध गर्ने गरिएको हो। पितृपक्षमा पशुपति उपत्यकाको उत्तर पूर्वी भेग स्थित गोकर्णेश्वर, उत्तर गया, नुवाकोट र रसुवाको समस्थल, बेत्रावती, देवघाट, त्रिवेणी लगायत तीर्थस्थलमा पनि श्राद्ध गर्नेको घुइँचो लाग्छ। पितृपक्षको समाप्तिसँगै दुर्गा पक्ष अर्थात् बडा दशैं सुरु हुन्छ। यस वर्षको दशैं हिले दशैं हुने सम्भावना उच्च रहेको छ। मनसुन अझै पूर्ण रूपमा नहटेकाले दशैंमा आंशिक वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। विभागका अनुसार दशैंको मुख्य दिन असोज 16 गतेसम्म पनि मनसुनी प्रणाली सक्रिय रहने देखिएकाले यात्रा गर्नेहरूलाई सतर्कता अपनाउन आग्रह गरिएको छ। विशेष गरी पहाडी क्षेत्र र पहिरो जोखिमयुक्त सडक खण्डहरूमा सावधानी अपनाउन सुझाव दिइएको छ। नारायणगढ मोगलिन सडक खण्ड पहिरोका कारण अझै अवरुद्ध रहेकाले वैकल्पिक मार्ग प्रयोग गर्न र यात्रा अघि मौसम बुलेटिन हेर्न विभागले अनुरोध गरेको छ। गोरख रावतको रिपोर्ट।
यस वर्ष दशैंको सुरुवातसँगै मौसममा पनि उतार चढाव देखिन थालेको छ। मनसुनी प्रणाली अझै सक्रिय नै रहेकाले दशैंमा पानी पर्ने सम्भावना नकार्न नसकिने जल तथा मौसम विज्ञान विभागका वरिष्ठ मौसमविद मीनकुमार अर्यालको भनाइ छ। यद्यपि लगातार झरी भने नपर्ने उनको भनाइ छ। दशैंको मुख्य दिन विजया दशमी असोज 16 गते अक्टोबर 2 मा परेको छ, जुन मिति सामान्यतया नेपालबाट मनसुन बाहिरिने औसत मिति पनि हो। तर मनसुन सोही दिन नै बाहिरिन्छ भन्न सकिने अवस्था भने छैन। जल तथा मौसम विज्ञान विभाग अन्तर्गतको मौसम पूर्वानुमानका अनुसार मनसुन केही दिन अगाडि वा पछाडि मात्र निष्क्रिय हुन्छ। त्यसैले दशैंका दिनहरूसम्म पनि आंशिक रूपमा सक्रिय रहने सम्भावना छ।
अब हिले दसैँ मनसुन नेपालबाट बाहिरिसकेको अवस्था चाहिँ छैन। त्यस कारणले गर्दाखेरि अब हिले दसैँ भन्दा पनि अब मनसुनी प्रभाव चाहिँ अलिक कमजोर हुन्छ। कमजोर हुँदा हुँदै पनि पहाडी भूभागमा सामान्यतया थोरै स्थानहरूमा हल्का खालको वर्षा हुन सक्ने सम्भावना चाहिँ छ। तर यो प्रेडिक्सन, यो पूर्वानुमान चाहिँ अहिलेभन्दा पनि अब हामीले दसैँलाई नै मध्यनजर गरेर विशेष गरिकन फुलपातीदेखि एकादशीसम्मलाई चाहिँ हामीले अर्को पूर्वानुमान गर्छौँ। नेपालको वायुमण्डलमा मनसुनी हावाको प्रभाव कमजोर भइसकेको छ। त्यस कारणले गर्दाखेरि अब ठुलो वर्षा हुने सम्भावना छैन। त्यसमा पनि गण्डकी प्रदेशभन्दा पश्चिमतिर चाहिँ का पहाडी भूभागमा पनि एक दुई स्थानमा मात्रै होला। तर आजलाई तर पूर्वी भूभागमा चाहिँ सामान्य प्रभाव चाहिँ रहन सक्छ
हाल बङ्गालको खाडीमा विकसित भएको मौसमी प्रणालीको नेपालमा प्रत्यक्ष असर पर्ने सम्भावना नरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।
होला। मेरो टेलिभिजन, रेडियो, अब सबै सामाजिक साइटहरू हेर्नु होला, सबै हेरेर कम्तीमा त्यो ठाउँमा जाँदा के होला भन्ने कुरा कम्तीमा हेरेर जानु होला। तर विशेष गरिकन दिनमै यात्रा गर्दा राम्रो हुन्छ, किनभने 2-3 महिनादेखिको चिसो जमिन थोरै पानी पर्दा पनि बाढीले भन्दा पनि अब पहिरोको जोखिम चाहिँ अलिकति बढी हुन्छ भदौ असोजतिर। त्यो हिसाबले चाहिँ दुर्गम अलि उच्च हिमाली र पहाडी भूभागतिर यात्रा गर्नु छ भने अलिकति बढी चाहिँ दिनमै यात्रा गर्नुहोला र अलिकति दिउँसोको समय बढी युज गर्नुहोला, रातको समय युज नगर्नुहोला, त्यही आग्रह गर्न चाहन्छु।
जल तथा मौसम विज्ञान विभागले दशैंलाई लक्षित गरेर विशेष मौसम बुलेटिन जारी गर्ने तयारी गरिरहेको छ, तर त्यसका लागि केही दिन कुर्नुपर्ने हुन्छ। विभागले हालसम्म 3 दिनभन्दा बढीको पूर्वानुमान औपचारिक रूपमा दिने परिपाटी नराखेको हुँदा पछिल्लो अवस्था हेरेर मात्र विस्तृत जानकारी दिने जनाइएको छ। मौसमविद अर्यालले सामाजिक सञ्जाल वा अन्य अनौपचारिक स्रोतका सूचनामा विश्वास नगर्न अनुरोध समेत गरेका छन्। यात्रुहरूलाई वैकल्पिक मार्ग प्रयोग गर्न अनुरोध गरेको छ। वैकल्पिक मार्गका रूपमा नौबिसे दामन हेटौडा तथा मुगलिन भीमात डेढगाउँ गैडाकोट कालीगण्डकी करिडोर सिफारिस गरिएको छ। त्यस्तै सडक अवरुद्ध भएको र यात्रु व्यवस्थापनमा समस्या देखिएपछि नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघले तत्कालका लागि अग्रिम टिकट बिक्री स्थगित गरेको छ। महासंघले अहिलेको अवस्था सहज नहुँदासम्म नयाँ टिकट जारी नहुने स्पष्ट पारेको छ। सडक विभाग, यातायात व्यवसायी र स्थानीय प्रशासनबीच समन्वय गर्न विशेष वाट्सएप ग्रुप समेत बनाइएको छ, जसबाट सडकको वास्तविक अवस्था तथा यात्रुको व्यवस्थापनबारे अध्यावधिक जानकारी आदान प्रदान भइरहेको छ। जमिन चिसो भइसकेकाले हल्का वर्षाले पनि सुक्खा पहिरो जान सक्ने जोखिम उच्च रहन्छ। त्यसैले मौसम अनुसार यात्रा तालिका मिलाउन र सम्भव भए रातको सट्टा दिउँसो यात्रा गर्न विभागले सुझाव दिएको छ। यसपटकको दशैं हिले दशैं हुन सक्ने सम्भावना अझै टरेको छैन। त्यसैले यात्रा गर्नु अघि नै मौसम बुलेटिन हेर्नु, वैकल्पिक मार्गको तयारी राख्नु र पहिरो जोखिमयुक्त क्षेत्रमा यात्रा गर्दा विशेष सतर्कता अपनाउन आवश्यक भएको विभागको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथमा गोरख रावत, काठमाडौँ।
यस वर्षको दशैं हिले दशैं हुने सम्भावना उच्च रहेको छ।
मनसुन अझै पूर्ण रूपमा नहटेकाले दशैंमा आंशिक वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। विभागका अनुसार दशैंको मुख्य दिन असोज 16 गतेसम्म पनि मनसुन प्रणाली सक्रिय रहने देखिएकाले यात्रा गर्नेहरूलाई सतर्कता अपनाउन आग्रह गरिएको छ। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, दशैंमा यात्रा सहज बनाउन के कस्तो तयारी हुनुपर्छ भन्ने लाग्छ। हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा।
यसको लागि मूलत यातायात र तपाईँको यो यातायात विभागले र यात्रुहरू समेत सचेत भएर कहाँ कहाँ के के घटनाहरू घटिरहेको छ, बाटो कहाँ बिग्रेको छ, त्यसको सूचना जनचेतना जारी गराउनु पर्यो मिडियाबाट र सरकार तथा स्वयं यात्रुहरूले समेत कुन मार्ग कसरी अगाडि बढ्ने भन्ने कुरामा ध्यान दिनुपर्ने हुन्छ। जहाँबाट चाहिँ बाटोहरू खुल्ला हुन्छ त्यहाँबाट जाने र हामी ढिलो जान्छौँ भनेर पर्खाइ गरिरहने होइन, जति सक्दो छिटो आजैबाट 24 घन्टा उता चाहिँ यातायातले पनि 24 घन्टा यात्रा सुचारू गर्नु पर्यो। किनभने उपत्यकाभन्दा बाहिर जति छ गाडीहरू सञ्चालन हुन्छन् तिनलाई एकचोटि उपत्यकाभित्र भित्र्याएर सबै यात्रुहरूलाई पनि सजिलैसँग लान सकिन्छ। किनभने सिट नपाउने, गाडी नपाउने समस्या त्यसरी हल हुन्छ। र अर्को कुरो चाहिँ तपाईँको लामो दूरीको भए पनि तपाईँको बेलुका जस्तो 3 बजे 4 बजे हिँड्ने हुन्छ लामो दूरीको, त्यो नभइकन बिहानैबाट सिट फुल हुने बित्तिकै उनीहरूलाई लगेर जाँदाखेरि सिट पाउँछ भने जुन बाटो खुल्ला छ त्यहाँबाट जाँदा उपयुक्त हुन्छ।
दसैँको यात्रा सहज गर्नको लागि अब सरकारी निकायले ठाउँ ठाउँमा डोजरको व्यवस्था गर्नुपर्यो, विकल्पको बाटोहरू खोल्नु पर्यो। अनि ठाउँ ठाउँमा टिकटहरूको अब अलिकति अनियमितता छ, त्यसको पनि व्यवस्था गर्नुपर्यो। सकेसम्म भने टिकटलाई काउन्टरमा लाइन लाएर गाडी नपुग्दै पहिला टिकट काटिएको हुन्छ, यात्रुहरू अलपत्र परेका हुन्छन्। त्यसको लागि सकेसम्म अनलाइन व्यवस्था गरेर भए पनि टिकटको सहजीकरण गर्न सकिन्छ।
बाटोघाटो राम्रोसँग चाँडै नै मर्मत गरिहाल्नु पऱ्यो, सुधार गर्नु पऱ्यो, त्यही त हो नि होइन। त्यो त अवरोध प्राकृतिक प्रकोपको कारणले हो, अर्को कारणले होइन। तुरुन्त तुरुन्तै ऊ चाहिँ एक्सन टिम खटाइहाल्नु पऱ्यो कि काम चाहिँ एकदम चाहिँ ऱ्यापिडली गरेर चाहिँ गर्नुपर्छ। दसैँको टाइम छ, मान्छेहरू चाहिँ अब धेरै भएर चाहिँ चुप लाएर बसेर भएन।
घर परिवारसँग बसेर रमाइलो गर्न चाहना हुन्छ उनीहरूको, त्यो वातावरणलाई सहज गर्नुपर्छ। कतिपय व्यवसायीहरू यो एयरलाइन्सको यो बस व्यवसायहरूको धन्दा के हुन्छ भने यतिखेर यस्तो टाइममा चाहिँ अलि महँगो शुल्क लिने होइन, आफ्ना मान्छेलाई चाहिँ च्याप्ने त्यस्तो काम हुन्छ होइन। त्यसको विरुद्धमा चाहिँ सरकारले राम्रो नीति एउटा बनाउन सक्नुपर्छ। अहिले यो विकराल परिस्थितिमा देशमा जताततै चाहिँ अशान्ति भएको अवस्थामा मान्छेहरू घर जान त्रासित हुने परिस्थिति नबनोस्, सहज रूपमा चाहिँ मान्छेहरू आफ्नो घर जाने हिसाबले यात्रा सञ्चालन गर्नुपर्छ। र अहिले भर्खरै बन्द भएका धेरै ठाउँमा पहिरो आएको छ, बाटोहरू बन्द भएको छ, त्यो पनि तत्कालै चाहिँ गर्न सक्नुपर्छ। तत्कालै त्यसको व्यवस्था गरेर यात्रुहरूलाई चाहिँ बाटोमा अड्केका यात्रुहरूलाई सकुशल घर पुर्याउन चाहिँ राज्यले पहल गर्नुपर्छ।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि युक्रेनमा रुसद्वारा 1500 भन्दा बढी ड्रोन आक्रमण, रुसलाई नरोकी युरोप र इन्डो प्यासिफिकको लागि खतरा बन्ने युक्रेनी राष्ट्रपति जेलेन्स्कीको चेतावनी। र ए डिभिजन लिग सञ्चालन र अन्डर 16 लिग सुचारूबारे छलफल गर्न एन्फाले डाक्यो बैठक। क्लबका अध्यक्ष र महासचिवलाई बैठकमा सहभागी हुन आग्रह। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। युक्रेनमा रुसले 1500 भन्दा बढी ड्रोन आक्रमण गरेको युक्रेनी राष्ट्रपति भोलोडिमिर जेलेन्स्कीले बताएका छन्। युद्धमा रुसले प्रयोग गरिरहेको हतियारहरूमा युरोप, अमेरिका, चीन, जापान लगायत अन्य देशहरूमा बनेका पाटपूर्जाहरू समावेश रहेको पनि उनले आरोप लगाए। उनले आइतबार ट्विटरमा एउटा पोस्ट गर्दै यस हप्ता मात्र 1500 भन्दा बढी ड्रोन आक्रमण, 1280 भन्दा बढी हवाई बम र विभिन्न प्रकारका 50वटा मिसाइलहरू प्रहार गरिएको बताएका छन्। युरोप, अमेरिका, चीन, जापान र दर्जनौं अन्य देशहरूबाट बनेका यी हतियारहरूमा 1,32,000 भन्दा बढी विदेशी पाटपूर्जाहरू बरामद गरिएको उनले लेखेका छन्। यी प्रविधिहरूले रुसलाई ठूलो मात्रामा हतियार उत्पादन गर्न मद्दत गरिरहेको र रुसलाई रोकिएन भने यो निश्चित रूपमा युरोप र इन्डो प्यासिफिकको लागि खतरा बन्ने पनि उनले पोस्टमा लेखेका छन्। जेलेन्स्कीले एकपटक फेरि रुसलाई युद्धविराम गर्न दबाब दिन कडा प्रतिबन्ध लगाउनु पर्ने आवश्यकतामा जोड दिए। अगस्तको सुरुमा जेलेन्स्कीले चीन, ताजिकिस्तान, उज्बेकिस्तान, पाकिस्तान र अफ्रिकी देशका भाडाका सैनिकहरू युक्रेन विरुद्ध लडिरहेको दावी गरेका थिए। तर पाकिस्तानले जेलेन्स्कीको यो दावीलाई अस्वीकार गरेका थिए। अक्टोबर 2024मा केही समाचारमा रुसी सेनालाई सहयोग गर्न उत्तर कोरियाली सेनालाई युक्रेनमा तैनात गरिएको दावी गरिएको थियो। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। अखिल नेपाल फुटबल संघ एन्फाले ए डिभिजन लिग 2025 सञ्चालन र अन्डर 16 युथ लिगलाई सुचारू बनाउन आवश्यक तयारीबारे छलफल गर्न बैठक आह्वान गरेको छ। एन्फाले ए डिभिजनका 14 क्लबलाई पत्राचार गर्दै छलफलमा सहभागी हुन आग्रह गरेको छ। एन्फाका महासचिव किरण राईले आइतबार Manang Marsyangdi, Sankata, APF, Tribhuvan army, Nepal police, church boys united, Himalayan Sherpa, friends, Machhindra, Jawalakhel youth, NRT Saat Dobato youth, planning boys united र श्री भगवती क्लबका अध्यक्ष तथा महासचिवलाई बैठकमा बोलाएका हुन्। एन्फाका अनुसार बैठक आगामी असोज 26 गते आइतबार दिउँसो 1 बजे सात दोबाटो स्थित एन्फा कम्प्लेक्समा हुनेछ। जेनजी आन्दोलनका कारण U16 league र ए डिभिजन लिगको छलफल स्थगित भएको थियो। एन्फाले अन्डर 16 लिग पुनः सुरु गर्ने विषयमा छलफल गर्न भदौ 30 र ए डिभिजन लिगको बारेमा छलफल गर्न डाकेको बैठक स्थगित गरेको थियो। जेनजी आन्दोलन अघिसम्म अन्डर 16 लिग सञ्चालन भइरहेको थियो। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। निजी क्षेत्रमा भएको तोडफोड र आगजनीका घटनाप्रति प्रधानमन्त्री कार्कीले गरिन् दुःख व्यक्त, पुनरुत्थानका लागि सहयोग गर्ने प्रतिबद्धता। मुलुकमा सुशासन कायम गर्न कुनै सम्झौता नहुने मन्त्री घिसिङको दावी, निराशालाई निर्मूल पार्न सबै लाग्नुपर्ने भनाई। संवैधानिक व्यवस्थामै टेकेर मुलुकलाई अघि बढाउनु पर्ने काङ्ग्रेस प्रवक्ता महतोको भनाई, तोकिएको समयमा नै निर्वाचन गरेर जननिर्वाचित सरकार गठन हुनुपर्नेमा जोड। युक्रेनमा रुसद्वारा 1500 भन्दा बढी ड्रोन आक्रमण, रुसलाई नरोके युरोप र इन्डो प्यासिफिकको लागि खतरा बन्ने युक्रेनी राष्ट्रपति जेलेन्स्कीको चेतावनी। र ए डिभिजन लिग सञ्चालन र अन्डर 16 लिग सुचारूबारे छलफल गर्न एन्फाले डाक्यो बैठक, क्लबका अध्यक्ष र महासचिवलाई बैठकमा सहभागी हुन आग्रह। हवस् त, सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाई हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।